यसरी बाक्लो रूपमा पत्रकारहरू लगायत प्रहरीको उपस्थिति। प्रदर्शनकारी अहिले
साथी भनेको के हो? हिजो सिंहदरबार जलाउँदै गर्दा पुलिसले वर्दी खोसेर, पुलिसका प्रति खोसेर तपाईँहरूलाई लाठीचार्ज गर्दा तपाईँहरूले के हेरेर बस्नुभयो?
सरकारले आयोग गठन गरेर प्रतिवेदन सार्वजनिक नगरिकन थोरै क्लिपले सार्वजनिक गरेर
कसैले
आज जसरी
चोट लागेको हामीलाई कार्यकर्तालाई केही छैन।
ओलीलाई गिरफ्तार गरिएको छ।
हामी रुँदै पछि हट्दैनौँ।
हामी ढुङ्गाको जवाब ढुङ्गाले नै दिन्छौँ। एक दिन हेर्दै जानुहोस्।
हामी जनताको जनादेश मान्छौँ। एउटा के अरे देशभक्त पार्टीले, एउटा जनताको प्रिय पार्टी चुनावबाट पछाडि हट्छ? हट्दैन नि। चाहे कहिले जनताले बढी माया गर्लान्, बढी प्रेम देलान्, बढी मत देलान्, चाहे कम देलान्, त्यो आफ्नो ठाउँमा छ। तर चुनावबाट पछाडि हट्ने शक्ति होइन नेकपा एमाले।
भने फुट्छ
यो खसालेको हो, यो तपाईँहरू ढुङ्गाले हानेर लाग्छ अनि खसालेको हो, यो खसालेको हो, यो घाउ भएको के हो?
केही पनि होइन।
यो मैले जान जानी बनाएको त
होइन। तपाईँ आफै लड्नु भएको हो, कसैले कुनै
म लडेको हो, लडेको हो, म खिच्दाखेरि हानेको लडेको हो।
तपाईँहरू पत्रकारिता
यस्तो अराजक कुरा नगर्नु तपाईँ। के भनिरहेको तपाईँले?
सुन्नु न,
हातपात भयो। आउनुहोस्, हातपात गरेर आउनुहोस्, आउनुहोस्, हातपात गरेर आउनुहोस्, मलाई हान्न आउनुहोस्, को को आउने आउनुहोस्, आउनुहोस्, मेरो क्यामेरा फुटाएर म माथि हातपात गर्ने कुन चाहिँ एमाले आउँछ? लु आउँछ यहाँ। जुत्छु म जुत्छु, एक एक गरेर आऊ, म जुत्छु। म लड्न मर्न कुटाइ खान कुट्न तयार भएर आएको पत्रकार।
बाक्लो रूपमा पत्रकारहरू लगायत प्रहरीको उपस्थिति। प्रदर्शनकारी अहिले ओहो है। सामान्य शान्तिपूर्ण आन्दोलन भने पनि आन्दोलन चाहिँ निकै नै हताशपूर्ण, तनावपूर्ण आन्दोलन एकछिन बनेको थियो। यो बानेश्वर माइतीघर क्षेत्र तनावपूर्ण अवस्था बनेको थियो। भर्खरै प्रहरीले यसलाई नियन्त्रणमा लिएको छ। सडकको बिचमा लगाएको आगोलाई पनि नियन्त्रण लिएको छ र अगाडि देख्न सक्नुहुन्छ उता प्रहरी र प्रदर्शनकारी बिच फेरि पनि घम्साघम्सी भएको छ। यो खेदाखेद भएको अवस्था। यो बिजुली बजारको खुर्लीर अहिले फेरि प्रहरीसँग
यहाँ हान्नु पाइन्छ लाठीचार्ज, हामीले के गर्यो हाम्रो? हिजो नाङ्गै गराएर।
हामीले सर, हामीले के गरे? हाम्रो हजुरहरू यस्तो गुलाम भए, आन्दोलनकारी भन्दा नि हजुरहरू धेरै आउनु भएको। के गर्नुहुन्छ तपाईँहरूले? बिरामी हुनुहुन्छ, अघि फेन्ट भएर यहाँ ल्याएर हामीले राखेका छौँ।
के गर्नुहुन्न, के गर्नुहुन्न?
तपाईँहरूले केही गर्नु सक्नुहुन्न, शान्तिपूर्ण आन्दोलन गर्छु भनेर तपाईँहरूले यसरी लाठीचार्ज गर्न सही छ?
होइन, हामीलाई लट्ठीले हान्नुहुन्छ, गोली ठोक्नुहोस् यहाँ, गोली ठोक्नुहोस् यहाँ।
हाम्रो साथी प्रहरी हाम्रो साथी भनेको के हो? हिजो सिंहदरबार जलाउँदै गर्दा पुलिसले वर्दी खोसेर, पुलिसका प्रति खोसेर तपाईँलाई लाठीचार्ज गर्दा तपाईँहरूले के हेरेर बस्नुभयो?
सिंहदरबार जलाउने बेला पुलिस कहाँ गएको थियो? संसद भवन जलाउँदाखेरि पुलिस कहाँ गएको थियो?
हिजो सिंहदरबार जलाउँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरू सिंहदरबार जाँदा कहाँ हुनुहुन्थ्यो? तपाईँहरूकै वर्दी खोलेर नाङ्गे भुतुङ्गे बनाएर हिजोको त्यही गृहमन्त्रीले तपाईँहरूलाई बनाएको होइन? शान्तिपूर्ण आन्दोलन गर्छु भन्दा हामी नपाउने के हो यो? प्रहरी दाजुभाइहरूले तपाईँले हिजो भर्खरै, हिजो अस्ति मात्र धेरै दिन भएको छैन, यो कुरा याद गर्नुहोस् तपाईँहरूले पनि। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनिरहेका छौँ, तपाईँहरूले लाठीचार्ज गर्नुभएको छ, मान्छे बिरामी परेर ढलेको छ, तपाईँले अल्छी आएर हामीलाई खेदै खेदै गर्नुहुन्छ।
हिजो सरकारले चाहिँ मार्यो भन्नेले आज हामीलाई मारोस् न त, मारोस् भने हामी मर्नु तयारी छौँ।
नै पुलिसलाई मार्नेलाई चाहिने सलो ठानेर बस्ने, जो पुलिसको सुरक्षा गर्छु भने हामीलाई चाहिने लट्ठी हान्ने, कस्तो नाजायज पुलिस प्रशासन हो यो।
तपाईँहरूले वर्दी हिजो खोलेको हो कि होइन? वर्दी खोलेर तपाईँहरूलाई हिजो ह्यान्डसअप गरेर लगेको हो कि होइन?
हिजो पुलिसलाई लखेटी लखेटी मारे होइन, छुरा घोपेका होइनन्, हामीले देखेनौँ।
ह्यान्डसअप गरेर सिंहदरबार जल्यो,
अनि तपाईँहरू नचाहिने काम गर्ने, तपाईँ कसको पुलिस हो?
असहनीय तपाईँहरू अहिले हामीलाई लखेट्नुहुन्छ?
नचाहिने काम गर्ने।
त्यही मान्छेलाई गृहमन्त्री बनाउनु हो तपाईँहरूले? यहाँ बिरामी भएर हामी यहाँ बस्नु
देश बनाएको छ, त्यसको पक्षमा लाग्ने कस्तो पुलिस हो?
म कान काट्छु भन्ने, कान काट्छु भन्ने दिदी पनि आएर छन्। हजुर हो, कान काट्छु भन्ने दिदी पनि म देखाइदिन्छु एकछिनमा, उहाँ पनि आउनु भएको छ। यो बानेश्वर माइतीघरको ताजा दृश्य यति बेलाको देखाइरहेका छौँ। भर्खरै आन्दोलनकारी र प्रहरीबीच घर्षाघर्षीको अवस्था सृजना भएपछि फेरि एकत्रित हुँदै प्रदर्शनकारीहरू प्रहरीहरूसँग समन्वय गर्न खोज्ने क्रममा
पहिला देश बाल्नेलाई पक्रिनु सर यार, टायरका कुरा नगर्नुहोस्, तपाईँहरू टायरका कुरा नगर्नुहोस्।
मारिदिनुहोस् हामीलाई।
उहाँ दिदी
15 सालदेखि
हामीलाई नहाल्ने ढुङ्गा मुढा
उहाँ हुनुहुन्छ यो कान काट्छु भन्ने दिदी उहाँ हुनुहुन्छ है,
एउटा छोडिदिनु भएको थियो। हामीले कसैलाई ढुङ्गा मुढा गर्दैनौँ।
सबैले देखिरहनु भएको होला।
हामीले एकछिन एउटा बोल्न दिनु, हामीले कसैलाई केही भन्दैनौँ। हजुरहरू जानुहोस्, हामी शान्तिपूर्वक गर्छौँ। साथी प्लिज, हजुरको लागि हामी रक्षक हो। हामीले हिजो किन पिट्यो होलान् भनेको, हामीले हिजो किन पिट्यो होलान् जेनजीहरूले भनेको पुलिसको लागि मैले कतिवटा भिडियो बनाएर हालेको छु। पुलिसलाई यसरी किन गर्यो होलान्, पुलिस त देशको रक्षक भनेर मैले कतिवटा टिकटकमा हालेको छु। हेर्नुहोस्, रेणुका बराल भने प्रोफाइल चेक गरेर हेर्नुहोस्, पुलिसलाई किन हत्या गरे, किन पुलिसलाई ढुङ्गामुढा गरे भने मैले आन्दोलनमा भनेको कुरा हो। जेनजी आन्दोलनले हान्दाखेरि बुझ्नुभयो, त्यतिखेर त जेनजी आएर मार्लान् भनेका मान्छे हुन् मलाई। तपाईँ जानुहोस्, किन तपाईँहरूले किन हामीलाई छेक्नु भएको छ, किन हामीलाई छेक्नु भएको त? तपाईँहरू जानुहोस्, तपाईँको हजुरको ड्युटी पुरा भयो, जानुहोस्। अब तपाईँले हिजो
जस्तो युवा अवस्था हाम्रो पनि हो, हामीले पनि त्यो कुरा मनन गरेका छौँ।
ढुङ्गा हान्दा हाम्रै साथीभाइले हालाएको छ।
यदि होइन भने शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ।
हामीले भोलि मर्न परे देश जोगाउन जाने हो, मर्न पनि तयार हुने हो, तर आज शान्तिप्रिय
कार्की आयोग त्यो असंवैधानिक सरकारले आयोग गठन गरेर प्रतिवेदन सार्वजनिक नगरिकन कोरेक्टली सिलेक्टली सार्वजनिक गरेर प्रतिशोध साधेर आज जसरी मुलुकमा प्रदान
कोही नभाग्नु कसैले
हामीलाई कार्यकर्तालाई केही छैन, हामी रुँदै
गर्ने केपी शर्मा ओलीलाई गिरफ्तार गरिएको छ।
पछि हट्दैनौँ।
हामी ढुङ्गाको जवाब ढुङ्गाले नै दिन्छौँ, एक दिन हेर्दै जानुहोस्। होइन भने हाम्रो अध्यक्षलाई निस्वार्थ रिहाई गरियोस्। हामी आज त शान्तिपूर्ण आन्दोलनमा छौँ, भोलि हामी देशव्यापी आन्दोलन गर्छौँ। ल कहाँ कहाँ के के गर्दा रहेछन् हेरौँ त प्रहरी प्रशासनले पनि, किनभने हामी हाम्रो अधिकारको लागि लडेको हो।
राम्रो तरिकाले सम्झाएर यिनीहरूलाई हटाइने हो, त्यो कुरा याद राख्नुहोस् है।
बाँकी सबैलाई बसाउनु, जसले ढुङ्गा हान्न चलाइरहेको छ नि, त्यो त कमसेकम तपाईँहरू सम्पत्ति होला नि, हजुरकै सम्पत्ति। ल बसाउनु, बसाउनुहोस्, गर्नुहोस्, ल बसाउनु, त्यो त हजुरकै सम्पत्ति होला नि। ल बसाउनु, ल बसाउनु, ल बसाउनु, ल बसाउनु। फेरि राम्रो चिज बोले यही छ तपाईँहरूको है, राम्रो बोले कस्तो राम्रो छ है। गर्नुहोस् भनिरहेको छु, गर्नुहोस्, केही छैन, गर्नुहोस् भनिरहेको छु।
हामीले हजुरलाई केही गर्दैनौँ कि सर।
मलाई त गर्नु ढुङ्गा हान्ने त्यसो गर्नु मै त हो त राज्य
होइन, ढुङ्गा हान्नेलाई त हामी बुझाइदिन्छौँ। जसले ढुङ्गा हान्छ नि, हाम्रो एमालेको कार्यकर्ता त्यसलाई समाउँछ है।
सम्पत्ति होला नि त,
त्यस्तो हामीले अराजक होइनौँ सर।
ढुङ्गा हान्नेलाई एमालेको कार्यकर्ता समाउँछ, ढुङ्गा चाहिँ नहान्नु, कसैले पनि नहान्नु।
त्यही भने
एमाले ढुङ्गा हान्न आएको प्रहरीलाई, प्रहरीको पक्षमा आएको।
त्यही तपाईँहरू लेट गरेर बस्नु, म पछाडि छु।
तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, तपाईँहरूको प्रहरी प्रशासनले चाहिँ हान हान भन्दैछ यहाँ पछाडि। मैले
तपाईँहरूलाई प्रवक्ताको नम्बर के गर्नु छ तपाईँले पनि देख्नु भएको छ, तपाईँहरूले नि गलत गर्नु भएको भनेको छैन, जहिले पनि यसको फाइदा पनि लिन्छ होला, तर भएको त छैन, त्यो चाहिँ मान्नुहुन्छ गलत भएको छ मान्नुहुन्छ।
हामी माइतीघर जाने, हामी माइतीघर जाने, हामी समापन गर्ने हो, जाउँ त हेर्नुहोस् त।
प्रयोग गरेर गइदिनुहोस्, सर्भिस लेनको प्रयोग गरिदिनुहोस् र तपाईँको कार्यक्रमको स्थल कहाँ हो त्यहाँ गइदिनुहोस्। जानु आफ्नो आफ्नो तपाईँहरूले कार्यक्रम गर्ने स्थलतर्फ गइदिनुहोस्, कृपया। सर्भिस लेनको प्रयोग गरिदिनुहोस्।
प्रहरीहरू पनि साइडबाट हिँड्दिनु होला। विदेशी दलालहरू होसियार भएर बस है।
जाउँ।
होसियार भएर बस नेपालमा। विदेशी शक्तिहरू।
तपाईँहरू होसियार भएर बस्नुहोस्। तपाईँहरू देश विकास गर्न आएको होइन, तपाईँहरू देश विकास गर्न आएको होइन, यो देश सघाउन आएको हो। तपाईँहरू देश सघाउन आएको। तपाईँ बादल सरकार, यो सुदान सरकार देश सघाउन आएको। नेपाली जनताले नेकपा एमाले यो देश बनाउन चाहेको छ, यो देश बनाउँछ। प्रतिशोधको राजनीति नगरे हुन्छ। के भयो? राज्यलाई यो देशको लागि म ज्यान दिन तयार छु। देशको लागि, यो राज्यको लागि, यो समाजको लागि, नेकपा एमाले म ज्यान दिन तयार छु। यो विषयमा होसियार भएर विचार गर्नु।
हामी जनताको जनादेश मान्छौँ। एउटा के अरे देशभक्त पार्टीले, एउटा जनताको प्रिय पार्टी चुनावबाट पछाडि हट्छ, हट्दैन नि। चाहे कहिले जनताले बढी माया गर्लान्, बढी प्रेम देलान्, बढी मत देलान्, चाहे कम देलान्, त्यो आफ्नो ठाउँमा छ। तर चुनावबाट पछाडि हट्ने शक्ति होइन नेकपा एमाले। हाम्रो भनाइ कहाँ मात्र हो भने हिजो मिडियाकर्मी साथीहरूले पनि तपाईँहरूले देशमा भएका यत्रा विकास कुनै मिडियाले देख्नु भएन, कसैले देख्नुभयो? दिल निशानी एकैछिन, दिल निशानी मगरको एक महिना अगाडिदेखिको पोस्ट हेर्नुहोस्, नेपालमा कति विकास भएको छ बेलुका तपाईँहरू त्यो सबै हालिदिनुहोस् त। यो सबको एउटा जिम्मेवार तपाईँ मिडियाहरू पनि हो। त्यही त दिल निशानी मगरको पोस्ट हेर्नुहोस्, एकजना दिल निशानी मगर विदेशमा बसेर नेपालमा भएका के अरे यो विकासका संरचनाहरू हालिरहेको छन् एक्लै बिचरा।
जनता चाहिँ बाटो मात्रै बनाएकोले विकास होइन भन्ने बुझ्न पुग्यो कि?
बाटो मात्र होइन नि सर, नेपाललाई डिजिटल कसले बनायो? केपी ओलीले। कोभिडमा पहिलो पटक जुमबाट चाहिँ आफ्नो अनलाइन मिटिङ गर्ने नेपालको पहिलो पार्टी कुन हो? नेकपा एमाले। नेपालमा आफ्नो चाहिँ पार्टीको के अरे एप्लिकेसन लन्च गर्ने को हो? नेकपा एमाले। भुइँचालो पछिको संरचना बनाउने को हो? नेकपा एमाले। नेकपा ठाउँ ठाउँमा चाहिँ भत्के घरहरू बनाउने नेकपा एमाले, युवा सङ्घ नेकपा एमाले। भनेपछि बाटो मात्र होइन, डिजिटल युगमा प्रवेश गराएको पनि नेकपा एमाले हो साथीहरू। त्यसैले छ।
भने फुट्छ कि फुट्दैन?
यो खसालेको हो, यो तपाईँहरू ढुङ्गाले हानेर लाग्छ अनि खसालेको हो, यो खसालेको हो।
ढुङ्गाले हानेको केही पनि होइन, पुलिसको धरपकड पकडले गर्दाखेरि होइन, तपाईँ आफै लड्नु भएको हो, कसैले कुनै पार्टीले कसैलाई पनि तपाईँहरू पत्रकारिता
यो घाउ भएको के हो? यो मैले जान जानी बनाएको त, म लडेको हो, लडेको हो, म खिच्दाखेरि हानेको लडेको हो। तपाईँ यस्तो अराजक कुरा नगर्नु न। तपाईँ के भनिरहेको तपाईँले?
पनि सुन्नु न,
अलिकति सुहाउँदो कुरा गर्नुहोस् क्या, तपाईँ सुहाउँदो कुरा गर्नुहोस्। तपाईँलाई लाज लाग्दैन?
सुन्नु न, तपाईँ पनि एउटा पत्रकार निष्पक्ष हुनुपर्छ, एउटा पार्टीको झोले हुनु हुँदैन।
लाज लाग्दैन तपाईँ? तपाईँ लाज लाग्दैन? तपाईँ को? तपाईँ को? तपाईँ को?
म जनता,
जनता हो कि तपाईँ पार्टीको झोले हो?
तपाईँ पार्टीको झोले होइन, कुनै पार्टीको झोले होइन।
तपाईँ झोले हो, तपाईँ झोले हो। यहाँ क्यामेरा फुटेको देख्नु भएन तपाईँले? यो क्यामेरा कसले फुटालेको?
त्यो कसले हो त, कसले हो भन्नु न, त्यो त
तपाईँहरूले फुटालेको, तपाईँले फुटालेको। त्यसले तपाईँ हो यो क्यामेरा फुटाल्ने, तपाईँ हो। तपाईँ तिर्नुहुन्छ? तपाईँ तिर्नुहुन्छ?
मैले गरेको छु भने म तिर्न तयार छु, मैले गरेँ होइन।
अनि के भनेको तपाईँले? मैले जान्दा नि फुटालेको हो यो। तपाईँलाई आरोप लाउनलाई हो यो।
तपाईँहरूलाई आरोप त सुन्नु, आँखा नदेख्ने कुरा होइन क्या, तपाईँले पनि
यो के हो? तपाईँको आँखा देख्नुहुन्न? आँखा देख्नुहुन्न? चस्मा अर्को बाह्रवाला लाएर आउनुहोस्, अर्को थपेर आउनुहोस्। तपाईँलाई लाज लाग्दैन? लाज लाग्दैन? पार्टीको झोला बोकेर आएर विरोध गर्नुहुन्छ तपाईँ? लाज लाग्दैन? ए झोले, लाज लाग्दैन तिमीलाई?
हात हाल्न मिल्दैन नि यार।
हान्न आउनुहोस् न, आउनुहोस्, हातपात गरेर आउनुहोस्, आउनुहोस्, हातपात गरेर, हातपात गरेर आउनुहोस्। मलाई हान्न आउनुहोस्, को को आउने आउनुहोस्, आउनुहोस्, को को आउनुहोस्, को आउने? को छ? म छ, आओ आओ, जुत्ने हो, को जुत्ने हो?
ल आओ, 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 को जुत्छौ? आओ, तिमीहरू जुत्छौ? ल आओ, आओ जुत्न, आओ जुत्न। मेरो क्यामेरा फुटालेर मसँग जुत्न आउने, मलाई हातपात गर्ने, मेरो यहाँ घाउ भएको छ, मेरो क्यामेरा फुटालेको छ, म माथि हातपात गर्न आउने।
खास यो समस्या चाहिँ के हो, के भयो कुरा?
मेरो क्यामेरा फुटालेर अनि मलाई हातपात गर्न आउने त। मेरो क्यामेरा फुट्यो, क्यामेरा फुट्यो। मैले यहाँ प्रेसको साथीहरूसँग कुरा गर्दै गर्दा म माथि हातपात गर्न आएँ क्या।
तपाईँ रिपोर्टिङकै क्रममा आउनु?
म रिपोर्टिङको क्रममा यहाँ हेर्नुहोस् है।
शान्तिपूर्ण आन्दोलनमा आयो भन्ने अनि त्यसरी हातपात गर्न मिलेन नि त्यो।
अझै आउँछौ जुत्न, अझै आउँछौ जुत्न।
क्यामेरा पनि फुटाउने अनि हातपात पनि गर्ने, त्यो त सहनीय हुँदैन,
मेरो क्यामेरा फुटाएर म माथि हातपात गर्ने कुन चाहिँ एमाले आउँछ? ल आउँछ यहाँ। जुत्छु म जुत्छु, एक एक गरेर आऊ, म जुत्छु। म लड्न मर्न कुटाइ खान कुट्न तयार भएर आएको पत्रकार हो, बुझ्यौ? म अरू जस्तो सैद्धान्तिक तरिकाले गर्ने पत्रकारिता होइन। सिन्धुपाल्चोकमा जन्मेको मान्छे हो म। सिन्धुपाल्चोकबाट पत्रकारिता सुरु गरेको छु। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा जोसुकै मलाई मतलब छैन। तिमीहरूसँग एक एक जुत्छु।